ड्रिम एजेन्सी मोडलिङले चाहिँ आज यो धरान 1मा अवस्थित यो पुनर्स्थापन गृहमा रहेका विभिन्न समुदायका अभिभावकविहीन बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम राखेको छ।
थालथालमा राखिदिनु ल। मन्जु म्यामहरू आउनुहोस्, हजुरहरूले खाना सर्भ गरिदिनु, अभिभावकज्यूहरूले खाना सर्भ गरिदिनु। Yes, Dreams Modeling Agency Event Management Private Limited द्वारा आयोजित आजको यस खाना वितरण कार्यक्रममा आज हामी
साथै आजको यस Dream Modeling Agency Event Management Private Limited द्वारा आयोजित खाना वितरण कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।
हामीलाई मेन तपाईँहरू सम्पूर्णको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै जीवनमा
जुन पैसा जम्मा गरेर हामी मात्रै बसिनु खालि होइन, एउटा असहायहरूलाई पनि यसो एक दिन भए पनि राम्रो खुवाउँ भनेर जुन आफ्नो पेट काटेर पनि राखेर जुन आज यो ठुलो कार्य गर्नुहुन्छ, यसको लागि।
अलिकति राष्ट्रिय गान गरौँ न। Namaste and a very good evening, ladies and gentlemen. Providing a perfect platform for the enhancement of the beauty and the talent of your child को मूल नारा लिएर हिँडेका yes, Dreams Modeling Agency Event Management Private Limited द्वारा आयोजित आजको यस खाना वितरण कार्यक्रममा आज हामी धरान पुरानो अस्पतालको छाताचोकको हाताभित्र रहेको धरान पुनर्स्थापना गृहमा आइपुगेका छौँ र आजको हाम्रो यस खाना वितरण कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन म ड्रिम्स मोडलिङ एजेन्सीका CEO Saurabh मान भण्डारी सरलाई विनम्र अनुरोध गर्दछु। यस्तै गरिकन आजको यस कार्यक्रममा आफ्नो एकदमै कार्य व्यस्तता बावजुद पनि हाम्रो आग्रहलाई उच्च मूल्याङ्कन गर्दै प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिन हुने हाम्रा यसै वडा नम्बर 1 का वडा अध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन हाम्रो माझमा यसै वडाका अर्का जनप्रतिनिधि वडा सदस्य श्री उज्जवल बास्तोलाज्यूलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
लगाइदिनुहोस् यता।
Thank you. Next. Next. Next.
जानु देखाउनु है भनिदिएको त।
र यस्तै गरी हाम्रा कानुनी सल्लाहकार जो एउटा कानुनी व्यवसायी पनि हुनुहुन्छ आदरणीय भगवान गिरी सरलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र अब विदाउट डिले हामी आजको यो कार्यक्रमको आफ्नो स्वागत मन्तव्य राखिदिन हुन म हाम्रा प्रतियोगी मध्ये हाम्रा नानी समरिन बास्तोलालाई आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद sir. Yes Dream Modeling Agency Event Management Private Limited द्वारा आयोजित Junior Master and Miss Dharan 2081 Season 4 को तर्फबाट म प्रतियोगी अङ्क नम्बर समरिन बास्तोलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथै आजको यस Dream Modeling Agency Event Management Private Limited द्वारा आयोजित खाना वितरण कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै अन्य अतिथिज्यूहरू, साथै सञ्चारकर्मीहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म समरिन बास्तोलाको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा नानी कन्टेस्टेन्ट हाम्रा समरिन बास्तोलालाई। र अब हामी कार्यक्रमलाई अगाडि जोड्दै आज चाहिँ हामी एउटा एकदमै नौलो प्रकारको कार्यक्रम गर्न गइरहेका छौँ र हाम्रा प्रमुख अतिथिज्यू यहाँ जो अगाडि रहनु भएको प्रमुख अतिथिज्यूलाई म के जानकारी गराउन चाहन्छु भने आज चाहिँ हाम्रो यो Junior Mister and Miss Dharan 2081 season 4 को हामी 29औं दिन, हामी ट्रेनिङको 29औं दिनमा चाहिँ विभिन्न ट्रेनिङ गर्दै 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 हामी 29औं दिनमा आएका छौँ। र आजको हाम्रो मुख्य कार्यक्रम गर्नुको तात्पर्य चाहिँ हामीले हाम्रो नानीहरूलाई एउटा सामाजिक दायित्व के हो भन्ने कुरा सिकाउनका लागि आज यो कार्यक्रम हामीले यहाँ सम्पन्न गरिरहेका छौँ। र हाम्रो चाहिँ जम्मा 45 जना प्रतियोगी नानीहरू हुनुहुन्छ, हाम्रो बोइज र गर्ल्स मिलाएर। र हाम्रा यी नानीहरूले हरेक दिन स्कुल जाने जुन टिफिनको खाजा खर्च छ त्योबाट डेली उहाँहरूले चाहिँ 10 रुपियाँ, 5 रुपियाँ, 15 रुपियाँ छुट्याएर हरेक प्रतियोगीले चाहिँ आज 100 रुपियाँको दरले यो कार्यक्रमको लागि उहाँहरूले चाहिँ डोनेसन गरेर आज यो ठाउँमा हामी खाना वितरण कार्यक्रम गर्न गइरहेका छौँ। र यो महान कार्यको लागि हाम्रो सम्पूर्ण 45 जना प्रतियोगीहरूको लागि एकचोटि जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र आज यो सुनौलो अवसर, यसलाई एउटा संयोगवश भनौँ, आज चाहिँ हाम्रो जुन कम्पनी छ, जुन हाम्रो आयोजक पक्ष Dreams Modeling Agency Event Management Private लिमिटेडको जुन हाम्रो मुख्य व्यक्ति भनौँ हामी, जसलाई चाहिँ हामी चिफ एक्जिक्युटिभ अफिसर भन्छौँ, आज चाहिँ हाम्रो सिइओ सर सौरभ मान भण्डारीज्यूको पनि आज जन्मदिन पर्न गएको हुनाले सम्पूर्ण उपस्थित हाम्रो यो आजको महलबाट म उहाँलाई व्यक्तिगत तर्फबाट र हामी सम्पूर्णको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिन हुनका लागि अगाडिको क्यान्डलमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिन हुनका लागि म हाम्रा आजका प्रमुख अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री यज्ञमणि आचार्य सरलाई चाहिँ अगाडि मोमबत्तीमा दीप प्रज्वलन गरेर विधिपूर्वक आजको यो कार्यक्रमलाई उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मोमबत्ती।
अझै अलिक अगाडि, अलिक उतापट्टि, उतापट्टि, उतापट्टि। पुग्दैन।
धेरै धेरै धन्यवाद हाम्रो सरलाई। र आजको हाम्रो यो कार्यक्रम एकदमै छोटो कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र यो कार्यक्रम नसक्ने जेलसम्म सम्पूर्णलाई हल्ला नगरिकन बसिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। र आज जो हाम्रो CEO हुनुहुन्छ, जसको चाहिँ आज जन्मदिन छ, हाम्रा साना साना नानीहरूले चाहिँ हाम्रा CEO जसलाई उहाँहरूले गुरु मान्नुहुन्छ, उहाँको लागि चाहिँ एउटा स्पेसल सम्मान कार्यक्रम पनि लिएर आउनुभएको छ। र हाम्रा ट्रेनिङ कोअर्डिनेटर सृष्टि विश्वकर्माज्यूलाई हाम्रा नानीहरूलाई रेडी गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु हाम्रो सम्मान कार्यक्रमको लागि। हाम्रो यो प्रतियोगिताको सबैभन्दा सानी हाम्रो प्रतियोगी हाम्रो गर्ल्सको तर्फबाट हाम्रो नैमा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने हाम्रो बोइजको तर्फबाट यो मायाको चिनो प्रदान गरिदिन हुन म दिप्सन राईलाई म विनम्र अनुरोध गर्दछु।
ए लडे।
र धेरै धेरै धन्यवाद। र once again we would like to wish our Sir Saurabh Man Bhandari a very very happy birthday. र हामी अब केही क्षणपछि यो केक पनि काट्नेछौँ, तर त्योभन्दा अगाडि म स्वागत तथा सम्मानकै क्रममा म यस धरान पुनर्स्थापना केन्द्रका डाइरेक्टर, जसले चाहिँ यति दिन हाम्रा यहाँ रहनुभएको आश्रितहरूको रात दिन औरात्र खटेर सेवा गरिराख्नु भएको छ। हाम्रो टिमले 45 जना नानीहरूलाई 2 महिना हामीले हेर्नु पर्दा हामीलाई कति दुःख हुन्छ भने हाम्रो दाई भीम दाई जो हुनुहुन्छ, विगत 15-16 वर्षदेखि उहाँले निरन्तर रूपमा चाहिँ हाम्रा यहाँ रहनुभएको आश्रितहरूलाई हेर्दै आउनुभएको छ। र यो महान कार्यको लागि पनि म भीम दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र स्वागत तथा सम्मानकै क्रममा हाम्रो बिचमा चाहिँ हाम्रा अफिसियल मिडिया कर्मीज्यूहरूको पनि उपस्थित रहेको छ। र सबैभन्दा पहिला म हाम्रा official media online Dharan association Nepal धरानका सचिव साथै हरपलका अपडेटका हाम्रा सञ्चालक अशोक विश्वकर्माज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा हाम्रो अर्को मिडियाकर्मी हाम्रो तितुङ अनलाइन बाट पाल्नु हुने हाम्रो सुजन तामाङ सरलाई पनि हामी हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद हाम्रा सानसाना नानीहरूलाई। र यो पछि चाहिँ हाम्रो केक काट्ने कार्यक्रम छ। र आज हाम्रो सौरभ सरलाई 1 वर्ष बुढो हुनुभएको उपलक्ष्यमा फेरि पनि हार्दिक शुभकामना दिँदै अगाडिको यो केक काटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो नैमा र दिप्सन दुईजना, नैमा र दिप्सनलाई पनि यो केक कटिङ सेरेमनीमा अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
Come here. पहिला बाल्नु ल, समात्नु बाल्नु आउँछ, समात्नु, मलाई समात्नु, कम, मलाई समात्ने है।
धेरै धेरै धन्यवाद। फेरि पनि सौरभ सरलाई wish you many many happy returns of the day. अब हामी यो केक वितरण चाहिँ एकछिनपछि गर्नेछौँ। केकको साथसाथमा हामी चकलेट्स पनि वितरण गर्नेछौँ र स्वागत तथा सम्मानकै क्रममा भर्खर फ्लाइङ थ्रेड्स बुटिकका सञ्चालिका हाम्रा मन्जु खड्की म्यामलाई पनि हामी स्वागत तथा सम्मान गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र हाम्रा आजका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिन हुन हाम्रा प्रतियोगीहरूमध्ये हाम्रा प्रतियोगी अङ्क नम्बर 29 हाम्रा दिव्या लिम्बूलाई अगाडि हाम्रा प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन हाम्रा वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसै गरिकन अब हामी मन्तव्यलाई जोड्दैछौँ र आफ्नो सान्दर्भिक मन्तव्य राखिदिन हुन म धरान पुनर्स्थापना केन्द्रका हाम्रा सञ्चालक डाइरेक्टर आदरणीय भीम राई दाईलाई आफ्नो दुई शब्द राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो कार्यक्रम सञ्चालक मेरो युवा प्रिय भाइ निश्चललाई धेरै नै धन्यवाद, जसले यो कार्यक्रमलाई यस पुनर्स्थापन गृहको लागि दिशानिर्देश गर्नुभयो र यो कार्यक्रम आज यहाँ सुचारू भइरहेको, यो एउटा ठुलो आत्मीय सहयोग। र अर्को कुरो, यो जुन ड्रिम मोडलिङ एजेन्सीले जुन यो हाम्रो सासाना टुक्रा जेम्सहरूलाई निखार्ने काम गरेको छ, जेम्स अमूल्य रत्नहरूलाई, किनभने हिरा जतिसुकै ठुलो अमूल्य पनि होस्, जबसम्म त्यसले आकार पाउँदैन एउटा, तबसम्म उसको पहिचान हुँदैन। त्यो पहिचान र आकार दिने काम जुन यो प्रोग्रामले गरिराख्नु भएको छ, यसको लागि आयोजक टिमलाई नै म लगायत मेरो पुनर्स्थापन गृह सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद। र यो एउटा सामाजिक उत्तरदायित्वैभित्रको पनि कार्य हो, जुन यो हाम्रो केटाकेटीहरू भोलिको हाम्रो आधार स्तम्भहरू यिनीहरू नै हामी पछि भने उनीहरूलाई जुन निखारमा ल्याउने काम गरिराख्नु भएको छ, यो अति नै अतुलनीय कार्य हो। र यो कार्यमा पनि अझ समाजकै एउटा अलिकति ओझेलमा परेको, अशक्तताले घेरिएको समुदायलाई आफूले एउटा अभिभावकीय स्नेह प्रदान गर्नु भनेको यो त अझ सुनमा सुगन्ध हो यो कार्यक्रम तपाईँहरू। यसको लागि पनि म सम्पूर्ण आयोजक, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो वडाका अभिभावक हुनुहुन्छ उहाँ पनि, भाइ पनि मेम्बरसिप नै हुनुहुन्छ वडाकै, उहाँहरू कानुनी सल्लाहकार हुनुहुन्छ, आयोजक जति पनि हाम्रो पत्रकार समुदायहरूलाई यो कार्यक्रम जुन आज सञ्चालित भइरहेछ, यसले भोलि एउटा अमूल्य स्थान आफैले पाउनेछ। यसको मूल्याङ्कन हुने नै छ। जसरी हामी अहिले प्रत्यक्ष प्रसारण छौँ गरिरहेछौँ भने यसको भेरिफाई भोलि हुन्छ नि, समुदायले पनि गर्छ समाज भने यो अति नै प्रिय कामको लागि आयोजक टिमलाई र सम्पूर्ण उपस्थित मेम्बरहरू, हाम्रा पत्रकार मित्रहरू, दाजुभाइहरू सम्पूर्णहरूलाई र विशेष गरी त हाम्रा यी जेएन सरलाई तपाईँहरू सम्पूर्णको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै जीवनमा गरिने हरेक असल कार्यहरू बिना रोकटोक, बिना अवरोध पूर्ण होस्। जीवनमा गरिने हरेक यात्राहरू सुरक्षित, सफल, फलदायी रहोस् र अबको आउँदा दिन अझ तपाईँहरूको लागि सक्षम, सबल, सफलताको द्वार खोल्नुको साथै हर्ष उल्लासको साथमा आओस् भन्ने कामना गर्दै विशेष गरी मेरो निश्चल भाइ धेरै स्थिर छ यो भाइ, सोध्छ हरेक कुरा के गरौँ त, यो गर्दा के हुन्छ, लागि परिरहेछ, थाकेको छैन, थाक्ने बानी पनि छैन। र विशेष गरी त यहाँ मेरो सम्पूर्ण परिवारहरूले अङ्कल भनेर चिन्छ, नामले जान्ने अङ्कल। किनभने आएर एउटा जसले कुनै पनि स्थानलाई समय दिन्छ भने त्यो स्थानले पनि उसलाई अवश्य समय दिन्छ, आत्मीयता दिन्छ। यो गर्दै र यति भन्दै म यो मेरो दुई शब्द टुङ्गाउनु अगाडि विशेष गरी आज संयोगले जुडेको रहेछ हाम्रो आयोजक टिमका चिफ भाइको बर्थडे है, मेनी मेनी लिडर त हजारौँ नभनौँ सयौँ चाहिँ भनौँला है।
ताली।
दुई शब्दलाई यही पार्दै बिदा लिँदैछु। आज्ञा दिनुहोला। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय यस धरान पुनर्स्थापना केन्द्रका डाइरेक्टर भीम दाईलाई। र स्वागत तथा सम्मानकै क्रममा हाम्रो माझमा चाहिँ यहाँ धेरैजना अभिभावकज्यूहरूलाई पनि मैले देखिरहेको छु। सायद धेरैजना यहाँ पहिलोचोटि पाल्नु भएको होला र उहाँहरूलाई पनि आजको कार्यक्रममा आयोजकको तर्फबाट, म कार्यक्रम सञ्चालकको तर्फबाट तपाईँहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ र आफ्नो मन्तव्य राखिदिन हुन म आजका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय यज्ञमणि आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निश्चल भाइलाई यस कार्यक्रमका ग्रिन बोर्ड मोडलिङ एजेन्सीका कार्यक्रममा अध्यक्षता गरिराख्नु भएको हाम्रो सौरभ भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। सम्पूर्ण हामी म लगायत हाम्रो एक नम्बर वडाको वडा कार्यालयको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु जन्मदिनको। यस कार्यक्रममा उपस्थित हुनुभएको वडा सदस्यज्यू, हाम्रो कानुनी सल्लाहकार, साथै यहाँ मोडलिङमा रहनुभएको बहिनी र सञ्चारकर्मीज्यूहरू, अनि त्यो यो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण भाइ बहिनीहरू, जुन आज चाहिँ उहाँहरूले चाहिँ केही रकम आफूले खाइ नखाइ भए पनि एउटा राम्रो कामको लागि जुन पेट काटेर पनि जुन पैसा जम्मा गरेर हामी मात्रै मिठो मसिनो खाने होइन, एउटा असहायहरूलाई पनि यसो एक दिन भए पनि राम्रो खुवाउँ भनेर जुन आफ्नो पेट काटेर पनि राखेर जुन आज यो ठुलो कार्य गर्नुहुन्छ यसको लागि र यो सपना देख्ने यो कार्यक्रम गराउने हाम्रो निश्चल भाइलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने र उहाँको टिमलाई नै, उहाँ लगायत उहाँको टिमलाई नै, किनभने आज हामीले पश्चिमी सब उसले कल्चरले गर्दाखेरि हाम्रो कतिवटा कुरोहरू कल्चरहरू चाहिँ बिर्सिसकेको छ। एउटा आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने भन्ने र आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्ने कल्चरहरू बिर्सिसकेको छ। आज यसले गर्दाखेरि सानो नानीहरूलाई उहाँहरूले चाहिँ धेरै पाठ सिकाउनु हुन्छ र मैले उहाँको धेरै कार्यक्रमहरूमा पनि तिन चारवटा कार्यक्रमहरूमा देखिसकेको छु, गएको पनि छु है। उहाँले बोलाउनुहुन्छ हरेक कार्यक्रममा। उहाँको बडो के सानो नानीहरूलाई उही के अरे यस्तो राम्ररी माटा, काँचो माटालाई चाहिँ जे बनाउँछु भन्यो त्यही बनाउँछु भन्ने हेतुले एउटा राम्रो है माटाको भाँडो बनाउने उहाँको जुन मनसाय छ यो पुरा होस् भन्न चाहन्छु म। र यस्तै राम्रो राम्रो कार्य गरेर जानुहोस्, किनभने यो अहिलेको केटाकेटी भनेको कतिवटा कुरा उहाँलाई थाहा छैन। उहाँहरूले चाहिँ यो हाम्रो संस्कृति सम्बन्धी कतिवटा कुरा थाहा भएको छैन। यो उहाँहरूले चाहिँ जुन सिकाइराख्नु छ यो टिमले यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो दाइले यस पुनर्स्थापना केन्द्रमा चाहिँ जुन बालबालिका एउटा असहायहरूलाई साथ दिएर यहाँ राख्नुभएको हुन्छ, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कतिजना मैले यहाँ लिएर पनि आइरहेको छु। यो दुई तिन चारचोटि एउटा बाटामा फेला परेको असहाय भएको मान्छेहरूलाई यहाँ ल्याएर दाइ यति गरिदिनुहोस् भनेर कति दिनसम्म पनि राखेर उहाँले खाना खुवाएर पछाडि उहाँले आफै सुन्दैछु भाडा तिरेर पनि उहाँको ठाउँमा पठाइदिनु भएको हुनाले यो जुन कार्य गर्नुहुन्छ यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज यो ड्रिम मोडलिङ एजेन्सी लाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम गर्नुभएको हुन्छ, यो भाइ बहिनीहरूलाई उहाँहरूलाई खाना खुवाउने ओर्ने कार्यक्रम गर्नुहुन्छ, यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
तिमी चिताउ म पुर्याउँछु। र अहिले भर्खरै मैले केही समय अगाडि हाम्रो अभिभावकज्यूहरूलाई यहाँ स्वागत तथा सम्मान गरेको थिएँ र कतिजना अभिभावकज्यूहरू चाहिँ पहिलोचोटि यहाँ आउनु भएको छ र हाम्रो ड्रिम्स मोडलिङ एजेन्सीले हरेक सिजनमा हाम्रो ट्रेनिङ मध्ये चाहिँ एउटा सामाजिक कार्यमा हामी यसरी नै अभिभावकहरूलाई जोड्ने चाहिँ एउटा पुलको काम पनि हामीले गरिरहेका छौँ। हामीले धेरै बाल आश्रम, वृद्ध आश्रमहरूमा चाहिँ हरेक सिजनमा हामीले एउटा कार्य चाहिँ अनिवार्य रूपले गर्ने गरेका छौँ र आज यसै क्रममा अहिले भर्खरै पाल्नुहुने हाम्रा अभिभावकहरूमध्ये हाम्रा जो सबैभन्दा सानो बाबु हुनुहुन्छ हाम्रो दिप्सन राई, जसले हाम्रो केही हप्ता अगाडिको कार्यक्रममा चाहिँ हाम्रो धरानका मेयर हर्क सम्पाङज्यूलाई चाहिँ हाम्रो नानीहरूको तर्फबाट मायाको चिन्ह स्वरूप चाहिँ बेल्चा पनि हस्तान्तरण गर्नुभएको थियो र आज उहाँको मम्मी, उहाँको आमा ममतामयी आमाले चाहिँ आज यो ठाउँमा जुन आएर उहाँले देखेर उहाँलाई चाहिँ एकदमै भनौँ न केही सहयोग गर्ने भावना जागेर आएछ र आज चाहिँ उहाँले हाम्रो यस धरान पुनर्स्थापना केन्द्रको लागि चाहिँ रु 5000 सहयोग गर्ने आँट्नु भएको छ र यो सहयोग ग्रहण गरिदिनको लागि म हाम्रा यसै धरान पुनर्स्थापना केन्द्रमा आश्रय लिइराख्नुभएका हाम्रा सृष्टि राईलाई अगाडि यो रकम ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो रु 5000 आर्थिक सहयोग प्रदान गरिदिन हुन म हाम्रा बाबु दिप्सन राई र उहाँको मम्मी सोनु राई म्यामलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यता सृष्टि, यता हेर, यता हेर।
सबैलाई नमस्कार।
उता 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 जानु, उता उताबाट। यता हेर्नु, यता हेर्नु।
अगाडि हेर्ने सृष्टि। र धेरै धेरै धन्यवाद हाम्रो सोनु म्यामलाई, जसले आज क्षणभरमै यो सहयोग गर्ने अठोट गर्नुभयो। हाम्रा ड्रिम्स मोडलिङ एजेन्सीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मनैबाट आभार प्रकट गर्न चाहन्छु। र अब हाम्रो आजको यस खाना वितरण कार्यक्रम जुन हाम्रो 45 जना नानी बाबुहरूले आफ्नो टिफिनको खर्च काटेर सय सय रुपियाँ जम्मा गरेर आजको यो खाना वितरण कार्यक्रम जुन अर्गनाइज गर्नुभएको छ, यसलाई विधिपूर्वक समापन गरिदिन हुनका लागि म हाम्रा ड्रिम्स मोडलिङ एजेन्सीका CEO Saurabh मान भण्डारी सरलाई म आग्रह गर्दै म पनि यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक, यस इभेन्टका इभेन्ट डिरेक्टर निश्चल मल्लिकले तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान।
Check. Check. Hello, check. Okay, first of all, आज यति राम्रो सरप्राइज दिनुभएकोमा फर्स्ट अफ अल त विश्व सरलाई thank you so much भन्न चाहन्छु, यस्तो राम्रो अर्गनाइज गरिदिनु भएको छ। So as well as students, फर्स्ट टाइम मेरो लाइफमा मैले फर्स्ट टाइम यसरी स्टुडेन्ट्सहरूसँग सेलिब्रेट गरेको, किनकि you guys are very special to me, as well as हाम्रो चिफ गेस्ट, हाम्रो सर म्याम, जतिजना हाम्रो मिडिया पार्टनरहरू हुनुहुन्छ, एज वेल एज हाम्रो जतिजना यहाँ बाबु दिदीहरू बहिनीहरू दाईहरू हुनुहुन्छ र स्पेसली सर हाम्रो जो यहाँको प्रेसिडेन्ट हुनुहुन्छ। सो हामीलाई नानीलाई 2 महिना हामीलाई होल्ड गर्दा त यति गाह्रो हुन्छ, उहाँले वर्षौँदेखि यो कसरी चलाइराख्नु भएको छ हामी फिल गर्न सक्छौँ यो कुरा। सो मेरो बर्थडे भाग्यशाली लकिली म यहाँ सेलिब्रेट गर्न पाउन आफूलाई एकदमै भाग्यशाली ठानिरहेको छु। सो जतिजनाले पनि यहाँ टाइम दिइदिनु भएको छ, so thank you so much भन्न चाहन्छु मनदेखि नै, किनकि लाइक आफ्नो बर्थडे सेलिब्रेट गर्नु मैले जहिले पनि party and all those thing गरि नै राखेको छु, बट यसरी यहाँ आएर जति पनि दिदी दाइ बहिनीहरू हुनुहुन्छ र इभन हाम्रो सर हुनुहुन्छ, उहाँहरूसँग एउटा क्वालिटी टाइम स्पेन्ड गर्न पाउँदाखेरि र नानीहरूले what is important of food, अब तपाईँहरू मामुहरूलाई गएर धाक लाउनुहुन्छ, म यो खान्न त्यो खान्न भन्ने कुरा, म यहाँ सुत्दिनँ, मलाई यो भएन यो कपडा भएन भन्ने कुरा। सो उहाँहरूलाई देखेर पनि हजुरले कति कुरा एप्रिसिएट गर्नुपर्ने हुन्छ र जुन डिफिकल्टिजमा हजुरहरूले सपोर्ट प्यारेन्ट्सहरूलाई सपोर्ट गर्नुपर्ने छ, सपोर्ट गरिदिनुहुन्छ भनेर। सो उहाँहरूले पनि आफ्नो बेसमा हामीले अहिले नसके पनि भविष्यमा केही गर्न सक्छौँ भने अवश्य पनि यहाँ आएर गरौँ। सो सानो सानो कुराले थोपा थोपाले समुद्र बन्छ भन्छ। सो आज निश्चल सरले गर्दा हामी यहाँनिर लगभग 40-50 जना आइसकेको छौँ भने यो 40-50ले भोलि 5000 मान्छे पनि ल्याउन सकिन्छ। सो हामीले जति सक्दो जे सकिन्छ त्यो यहाँनिर कन्ट्रिब्युट गरौँ भन्दै, सो लास्टली बर्थडेमा सबजना आइदिनु भएको छ, एज वेल एज मलाई सरप्राइज गर्नुभएको छ, so thank you so much, as well as DME team, so Srishti, Deepika, Raj, specially ma'am and whole team र निश्चल सरलाई specially thank you so much भन्न चाहन्छु, and students thank you so much, thank you so much.
हुन्छ, अब हामी खाना वितरण कार्यक्रममा लाग्नेछौँ र त्योभन्दा पहिला हाम्रो डिएमए को टिम चाहिँ यथावत स्थानमा बसिदिनु होला र यता हाम्रो नानीहरूलाई डाइनिङ हलतर्फ लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो ट्रेनिङ कोअर्डिनेटर हाम्रो राज सर र सृष्टिलाई चाहिँ यो चक्लेटहरू वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो दीपिका,
हजुर
कम
मेरो दर्शकवृन्द, ड्रिम एजेन्सी मोडलिङले चाहिँ आज यो धरान 1मा अवस्थित यो पुनर्स्थापन गृहमा रहेका विभिन्न समुदायका अभिभावकविहीन बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम राखेको छ।
थाल थालमा राखिदिनु ल। मन्जु म्यामहरू आउनुहोस्, हजुरहरूले खाना सर्भ गरिदिनु, अभिभावकज्यूहरूले खाना सर्भ गरिदिनु।
हाम्रो धरान 1 अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू त 1 नम्बर पऱ्यो नि त होइन?
हजुर।
1 नम्बर हो नि त यो।
आतिश उहाँ, ल आतिश, हेलो हेलो आतिश,
ल लिनुहोस् लिनुहोस्, ल खानुहोस् खानुहोस्। हुज्जीहरूको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँलाई आज ड्रिम मोडलिङ एजेन्सीले खाना खुवाउने कार्यक्रम राखेको छ। हेलो नमस्ते, हेलो नमस्ते। दर्शकवृन्द, यो अत्यन्त
आमा
रमाइलो दृश्य हामीले देखिरहेका छौँ। हेर्नुहोस् त, यसरी अभिभावकविहीन विभिन्न चाहिँ अनाथ बालबालिकाहरूलाई ल्याएर नमस्कार। धरान पुनर्स्थापन गृहले आज निःशुल्क खाना खुवाउने कार्यक्रम राखेको छ। हेलो हेलो, ल खानु न, खानु खानु बाबु खानु। के हो नाम तपाईँको? ए तपाईँको नानी हो? दुईटा हो? मिठो मिठो।
आइपुगेका छौँ र यो चाहिँ हाम्रो धरान पुनर्स्थापना गृहमा चाहिँ आज हामीले एउटा स्पेसल कार्यक्रम गर्दैछौँ र यो चाहिँ हामीले प्रिन्स बबलिङ ओलम्पिक इभेन्ट म्यानेजमेन्टद्वारा चाहिँ आज चाहिँ हाम्रो यहाँ 45जना प्रतियोगीहरू देखिराख्नु भएको छ। हाम्रो चाहिँ 34जना नानीहरू हुनुहुन्छ भने 11जना बाबुहरू हुनुहुन्छ, जसले चाहिँ महिलादेखि विभिन्न ट्रेनिङहरू चाहिँ प्राप्त गरिराख्नु भएको छ। र आज चाहिँ सामाजिक दायित्व के हो भन्ने कुरालाई सिकाउनका लागि हामीले चाहिँ केही दिन अगाडिदेखि धरानमा हाम्रो नानी बाबुहरूले आफूले बोकेर खाने पकेट मनी जुन आफूले टिफिन पकेट मनी
खानु खानु खानु। हेलो।
आजको डेटमा